प्रधानमन्त्रीलाई म बेनिफिट अफ डाउट दिन चाहन्छु, शङ्काको लाभ अहिले पनि दिन चाहन्छु, तयार छु।
ओके।
तर म के देख्दैछु भन्नुहुन्छ भने उहाँको सुरुमै जब उहाँ सत्तामा आउनुभयो, उहाँलाई के लाग्यो भन्नुहुन्छ भने शक्तिको केन्द्रीयकरण नगरिकन चाहिँ मलाई टेर्दैनन्, मैले इफेक्टिभली काम गर्न सक्दिनँ भन्ने उहाँलाई लागेको हुनुपर्छ भन्छु। त्यो उदाहरण दिएरै भन्छु, फेरि त्यसको पनि फेरि म फ्याक्टसहित भन्छु।
भन्नुहोस्। भन्नुहोस्।
जस्तो कि उहाँले के गर्नुभयो भने राजस्व अनुसन्धान विभागलाई अर्थबाट चाहिँ तानेर राख्नुभयो आफू कहाँ, सम्पत्ति सुदृढीकरण विभागलाई आफू कहाँ राख्नुभयो, त्यसपछि यो गुप्तचर विभागलाई गृहबाट तानेर आफू कहाँ राख्नुभयो। यी कुराहरूबाट के देखियो भने प्रारम्भिक चरणमै उहाँलाई के लाग्यो भने शक्तिको चाहिँ मैले चाहिँ म कहाँ आयो चाहिँ शक्तिहरू भनेदेखि मैले ढङ्गले चाहिँ यो देशमा चाहिँ शासन हुन्छ, व्यवस्थित गर्छु भनेर मैले बेनिफिट अफ डाउट दिइरहेको छु, शङ्काको लाभ उहाँलाई दिइरहेको छु। तर यो 1.5 वर्षमा के भयो त मलाई थाहा छ।
सार्थक छलफलको नयाँ संस्कार, विषयको चुरो समय अन्तर्वस्तुसम्म पुग्ने प्रयास।